आज 2080 जेठ 23 गते मङ्गलबारको राशिफल। मेष राशि। मेष राशि हुनेको आजको दिन तपाईँ टाउको र ढाड सम्बन्धी समस्याले सताउन सक्छ। शत्रुपक्षहरू बलवान होला। बोलीको कारण लज्जित हुनुपर्ला। बोल्दा सावधानी अपनाउनुहोला। वृष राशि। आजको दिन दम्पति जीवन सुखमय रहला। कुनै पनि नयाँ कार्यक्रमले परिवार उमङ्ग अथवा उत्साह छाउला। मान्यजनको सहयोग प्राप्त होला, तर पनि कुरा काट्नेहरूको कमी हुनेछ। मिथुन राशि। आजको दिन आफन्तहरूले नै काममा तरङ्ग हाल्नेछन्। जागिर अथवा नोकरीमा समस्या आउन सक्छ। शरीरहरू अल्सर अथवा नसा सम्बन्धी रोगले सताउन सक्छ। बढ्नाले मन अशान्त रहला। कर्कट राशि। तपाईँको आजको दिन धार्मिक तथा सामाजिक कार्यमा समय बित्नेछन्। धार्मिक तथा पवित्र स्थानको यात्रा पनि हुन सक्छ। भाग्यले तपाईँको साथ दिनेछ। सिंह राशिहरू। शत्रुहरू पनि आजको दिन तपाईँको शरणमा आउनेछन्। विभिन्न प्रकारको माङ्गलिक कार्यहरू गरिएला। जागिरमा प्रतिमोच होला। व्यापारबाट पनि राम्रो लाभ होला। कन्या राशि। आजको दिन नयाँ नयाँ स्थानको भ्रमण होला। व्यापार व्यवसायमा काम आम्दानी भए पनि जागिरमा राम्रो लाभ होला, तर वैदेशिक यात्राको क्षेत्रमा भने कामहरू अधुरो रहला। तुला राशि। आजको दिन तपाईँहरूको सङ्केत धनमा चोर अथवा शत्रुको भय रहला। आफन्त अथवा इष्टमित्र भावना रहला। नशा अथवा खुट्टामा समस्या आउन सक्छ। स्वास्थ्यका लागि धन खर्च होला। वृष राशि। नोकरी अथवा सामाजिक क्षेत्रमा मान सम्मान मिल्ला। वैदेशिक क्षेत्रको काम पनि बन्न सक्छ। मनमा शान्ति अथवा अनुहारमा कान्ति आउला। धन अर्थात् सेवाहरू प्राप्त होला। धनु राशि। आजको दिन व्यापारिक व्यवसायबाट मान्यजन नाफा होला। मुद्दा मामिलामा विजय होला। नसोचेका स्थानबाट धन प्राप्त हुनाले मन हर्षित रहला। आजको दिन भावना शुभको अवधारणा गरे राम्रो होला। मकर राशि। आजको दिन धेरै समयपछि साथीभाइसँग भेटघाटला। आजको दिन उत्साहमय रहनेछ। शत्रुपक्षहरू तपाईँको शरणमा आउनेछन्, तर मधुमेह छातीको समस्या आउन सक्छ। कुम्भ राशि। आजको दिन पुर्खौली सम्पत्ति प्राप्त होला। सामाजिक तथा सांस्कृतिक क्षेत्रमा मान सम्मान बढ्नाले तपाईँको प्रतिकूल रहेको व्यक्तिहरू पनि अनुकूल होला। मीन राशि। आजको दिन शैक्षिक अथवा रचनात्मक कार्य पूर्ण सफलता होला। माङ्गलिक कार्यहरू सम्पन्न होला, तर पनि सन्तानको गल्तीले आजको दिन आपत्तिमय भएको महसुस होला। राशिफलले तपाईँको आजको दिन जे जस्तो भए पनि तपाईँको दिन आज शुभ रहोस्।